सायद धेरै नै अल्लारेसँग प्रेम गरिएछ क्यार। त्यसैले त आज उसलाई केही पनि फरक पर्दैन। म हुँदा नहुँदा, सम्बन्ध बिग्रिँदा सप्रिँदा परवाह छैन। हप्तौँ हराउँदा पनि, महिनौँ हराउँदा पनि परवाह छैन। मैले सम्झाउँदा पनि न त केही लाग्यो, न त मैले उसलाई बुझाउन नै सकेँ। मेरा हरेक शब्द शब्द उसको लागि बेकार बनेका छन्। साँच्चै नै कस्तो अल्लारे मान्छेसँग प्रेम बसेछ, कस्तो अल्लारे व्यक्तिसँग प्रेम बसेछ। सोच्न त सोच्ने गर्छु नि बारम्बार उसको बारेमा, हो सोच्न त सोच्ने गर्छु नि बारम्बार उसको बारेमा, सम्झन त सम्झिने गर्छु नि उसलाई प्रत्येक पल पलमा। उसलाई देख्दा फेरि अतीत सम्झिन्छु, उसलाई सम्झिँदा फेरि आँखाबाट आँसु बगाउँछु। तर खै उसले मेरो मायालाई कहिले चिन्यो र? तर उसले खै मेरो मायालाई कहिले बुझ्यो र? उसको लागि त माया भनेको केवल रङ्गमञ्च रहेछ, रमाइलो रहेछ। सायद अल्लारेमा गर्ने प्रेम यस्तै हुन्छन् होला। आँखाले मन परायो, आँखामा राख्यो अनि आँखाबाटै हरायो। एउटा आकृति जस्तै, एउटा अझ भनौँ विकृति जस्तै। होइन भने त प्रेम भनेको त पक्कै यस्तो होइन नि। प्रेमको अर्थ मेरो नजरमा धेरै नै फरक थियो। मैले धेरै नै फरक अर्थले बुझ्ने गर्थेँ, तर जुन अर्थले मैले प्रेम बुझेको थिएँ त्यो अर्थले मैले उसलाई प्रेम बुझाउन सकिनँ। बेला बेलामा पश्चाताप लाग्ने गर्छ मलाई, बेला बेलामा पछुताउने गर्छु, तर त्यो पश्चाताप पनि बेकार भएको छ। कति धेरै मन लागेको छ हेर न उसलाई भेट्नलाई, कति धेरै सम्झेको छु मैले, तर सम्झेर नि न त उसलाई कल गर्न सक्छु, न त उसलाई म्यासेज गर्न सक्छु। चाहेर नि बाँधिएका छन् बन्धनले मेरा हातहरू, बाँधिएका छन् बन्धनले मेरा बातहरू। ठिकै छ, समयले उसलाई एक दिन मेरो प्रेम बुझाओस्। ठिकै छ, समयले एक दिन उसलाई मेरो महत्त्व बुझाओस्। यही छ कामना। ठिकै छ।